सबैलाई नमस्कार। विशेष आज यो प्रेस मिट बोलाउनुको कारण चाहिँ के हो भने अघि राति 1 बजीतिर, बिहान 1 बजीतिर हामीलाई जान्नुमा आयो कि हाम्रो फिल्म धमिलो पहाड जो अहिले अन्य हलहरूमा चलिरहेको छ अनि सबैलाई विदित भएको कुरा हो, यो अहिले एकदम राम्रो प्रकारले चलिरहेको फिल्म छ। तर राति हामीले चाल पायौँ कि कुनै एक व्यक्ति जो कालिम्पोङबाट हुनुहुन्छ, उहाँले हिजोको दिन जो हाम्रो धमिलो पहाड कालिम्पोङ टाउन हलमा प्रदर्शन हुँदैछ त्यहाँ उनी अनि उनका परिवार गएर हाम्रो फिल्मको डल्लै रेकर्डिङ गर्नुभएछ, फर्स्ट टु लास्ट धमिलो पहाड आफ्नो मोबाइलबाट अनि आफ्नो युट्युब च्यानलमा उहाँले अपलोड गर्नुभएको रहेछ। त्यो थाहा पायौँ। अनि आज बिहान हाम्रो टिमको तर्फबाट उहाँलाई एउटा फोन कल गयो, उहाँलाई हामीले जनायौँ अनि उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, कृपया हजुरले यस्तो नगरिदिनुहोस्, यो एउटा अपराध हो, यो एउटा पाइरेसी हो, भारतको कानुन अन्तर्गत यो एउटा ठुलो अपराध गनिन्छ र यसको सजायहरू पनि धेरै धेरै छन्। 3 वर्षसम्म जेलको सजाय अनि 10 लाख सम्मको जरिमानाको सजाय पनि हजुरले भोग्नुहुन्छ, पाउनुहुन्छ। तसर्थ तपाईँलाई हामी रिक्वेस्ट गर्दछौँ, यो फिल्म तपाईँले आफ्नो युट्युब च्यानलबाट हटाइदिनुहोस् भनिकन रिक्वेस्ट गऱ्यौँ बिहान 9 बजी। तर अहिले दिउँसोको 1:30 बजिसकेको छ। उहाँले त्यो कन्टेन्टलाई, हाम्रो चलचित्रलाई आफ्नो च्यानलबाट हटाउनु भएको छैन। त्यति मात्रै नभएर उहाँको कमेन्ट बक्समा गएर हाम्रो धेरै टिम मेम्बर्सहरूले एउटा रिक्वेस्टको रूपमा पनि उहाँलाई कमेन्ट गर्नुभएको छ, कृपया तपाईँले हटाइदिनुहोस् भनेर। त्यहाँ पनि उहाँले ओके भन्नुभएको छ। तर ओके भनिसके बापत पनि अब त लगभग 4.5 घन्टा भइसक्यो, उहाँले आफ्नो कन्टेन्टलाई हटाउनु भएको छैन, हाम्रो कन्टेन्टलाई उहाँको युट्युब च्यानलबाट हटाउनु भएको छैन। यही जानकारी यहाँ मिडिया मार्फत तपाईँहरूलाई दिनको निम्ति आज हामी यहाँ भेला भएको छौँ। अनि बाँकी अझै भन्नुपर्ने कुराहरू यहाँ हाम्रो प्रड्युसर साहब सञ्जीव सार्कीज्यूले पनि भन्नुहुन्छ एक दुईवटा कुरा, त्यसपछि हाम्रो भाइ अजय प्रधानज्यूले पनि भन्नुहुन्छ।
नमस्कार है। र आज हामी अचानक यहाँ मिडियातर्फ आउनु पर्यो है, किनभने उहाँले मलाई राति नै 1 साढे 1मा मेसेज गर्नुभएको थियो र एकदमै थाकेकोले गर्दाखेरि हामीले राति नै एक्सन लिनु पर्थ्यो होइन। र हामीले बिहानखेरि उहाँलाई नम्बर लिएर एकपल्ट हामी सम्झौँ, उहाँलाई बुझौँ होइन, किनभने हाम्रो आफ्नै गोर्खाली दाजुभाइ हो होइन। र हामीले यत्रो मेहनत गरेर बनाएको फिल्म होइन, र उहाँले अब कसरी किन खिच्यो भन्ने कुरो उहाँलाई हामीले फोन गरेर पनि बतायौँ होइन। तर उहाँले फोनमा हुन्छ हामी डिलिट गर्छु म भनेर उहाँले भन्नुभयो र पछि 4-5 घन्टा बित्दा पनि उहाँले डिलिट नगर्दाखेरि अहिले हामीले यो अब मिडियामा आउनु बाध्य भयौँ होइन। र म हजुरलाई यहीँबाट मिडिया मार्फतै भन्छु होइन, किनकि हामीले यत्रो दुःख गरेर मेहनत गरेर अब त्यसै हामीले सिबिएफसीबाट यत्रो लडेर, हामीलाई थाहा छ नि त 45 दिन 50 दिन हामी मुम्बईमा बसेर लडेर लिएको अहिले हामीले यो चलचित्रलाई तपाईँले कसरी चाहिँ यो आँट गर्नुभयो कि तपाईँले हलमा गएर यसरी खिच्ने होइन, र तपाईँलाई कसले दियो अथराइज यो खिच्नको लागि होइन? तपाईँलाई यत्रो 5 मिनट 2 मिनट 3 मिनट यो आइरहेको छ, 1 मिनटहरू कन्टेन्ट क्रिएटरहरूले बनाइरहेको छ यो होइन, मिडियाहरूबाट पनि यो 2 सेकेन्ड 10 सेकेन्ड 15 सेकेन्डको आउँछ, तर तपाईँलाई फुल मुभी खिच्ने चाहिँ कसले अथराइज दियो? यो तपाईँलाई म प्रश्न गर्न चाहन्छु यहाँबाट होइन, त्यसको तपाईँले मलाई एन्सर दिनुहोस्। र म यति भन्छु, तपाईँले हटाए पनि तपाईँले आफ्नो प्राइभेटबाट होइन, डल्लै हटाउनु पर्यो नि तपाईँले यो फिल्मलाई, किनभने 2 घन्टा 24 मिनट खिच्नु भएको छ हजुरले। या तपाईँलाई कसले खिच्नु लाउँदैछ यो? तपाईँको पछि को छ? अहिले हामी बाटोतिर देख्छौँ, अब यो चलचित्रलाई हामीले पास गर्नु त यत्रो लाग्यो, 10 महिना लाग्यो, त्यसपछि अहिले हामीले हलहरूमा लगाइरहेको छौँ होइन, तपाईँहरूको लागि बनाएको फिल्म हो होइन, हाम्रो कथा हो, हाम्रो हिस्ट्री हो, हेर्नुपर्छ भनेर बनाएको कुरा हो नि त। तर अहिले बाटोतिर म हेर्छु यति बिना पोस्टरहरू च्यातिरहेको देख्छु होइन। तपाईँहरूलाई के चिज चाहिँ तपाईँलाई चित्त नबुझेको? तपाईँले त्यही माथि अरू पनि छ तपाईँको यसमा धेरै कुराहरू छ, हामीले अहिले भनेको छैनौँ होइन? तर यस्तोहरू हुँदाखेरि हामीलाई पनि चित्त दुख्छ नि त। अरे यत्रो मेहनत गरेर दुःख गरेर बनाएको चिज हो, यत्रो लगानी लगाएर गरेको चिज हो, आज तपाईँले आएर यस्तो गर्नु सुहाउँदैन। तपाईँ एउटा फौजी मान्छे हो, मैले सुन्दैछु तपाईँ फौजी मान्छे हो र तपाईँलाई हामी यहाँबाट टाइम दिन्छौँ 6 घन्टाभित्र। यदि तपाईँलाई 6 घन्टाभित्रमा तपाईँले यो चिजलाई तपाईँले हटाउनु भएन भने हामी लिगल एक्सन लिन्छौँ र हाम्रो लिगल टिमहरू पनि सबै तयारी भइसकेको छ र तपाईँलाई अल्टिमेट हामी 6 घन्टाको टाइम दिन्छौँ, तपाईँले हटाउनुपर्छ। र मैले तपाईँलाई यो 6 घन्टा किन टाइम, म अहिले एक्सन लिन सक्छु होइन, मैले सबै यहीँ मैले लेटरहरू पनि सबै रेडी गरिसकेको छौँ, हामीले यहीँ सबै लेटर रेडी गरिसकेको छौँ, तर मैले कालिम्पोङ यो सबै कुरो पठाइसकेको छु। तर तपाईँको नानी र तपाईँको वाइफलाई हेरेर मैले चाहिँ यो रोकिएको। अहिले हामी टिम पनि सल्लाह गऱ्यौँ, किनकि तपाईँ एउटा नोकरी गर्ने मान्छे हो, तपाईँ फौजी मान्छे हो र तपाईँले यो चिजलाई हामीले एक्सन लियो भने तपाईँको नोकरी पनि जान्छ, त्यो तपाईँलाई राम्रोसँगले थाहा छ होला होइन। र यति बिना हामी टेन्सनमा छौँ, अरे बिहानदेखिको उहाँसँग कन्ट्याक्ट कसरी गर्थ्यौँ, उहाँहरूलाई हामीले आज यो चिजहरू सबै बतायौँ होइन, कसरी चाहिँ हामीले यो लिक भयो, कहाँबाट भयो, तपाईँको पछि लाग्ने। अरे हाम्रो यत्रो टेन्सन भइरहेको छ, त्यही माथि तपाईँले यस्तो गर्नु सुहाउँदैन नि हौ। अरे हामीले यत्रो मेहनत गरेर दुःख गरेर बनाएको चिज भयो त हौ होइन। र त्यही भन्दै होइन, म तपाईँलाई 6 घन्टाको टाइम दिन्छु, 6 घन्टाभित्र तपाईँले यो एकदम क्लियर गर्नुहोस् र क्लियर गरेको मार्फत तपाईँले हामीलाई मिडिया मार्फतै तपाईँले हामीलाई यो पनि जानकारी दिनुहोस्, माफी मागेको छ कि मैले हटाएँ भनेर होइन। तपाईँले हटायो हटाएन हामी कसरी थाहा पाउनु होइन, किनभने अहिले म देख्दैछु तपाईँले प्राइभेट गरेर राख्नु भएको छ र त्यो एकदमै गलत हो होइन। किनभने तपाईँले यो चिजलाई अगाडि नबढाउनुहोस्, तपाईँलाई राम्रोसँग भन्छु, तपाईँको नाम पनि लिएको छुइनँ मैले र यहाँ तपाईँको कुनै च्यानल पनि लिएको छुइनँ होइन। तपाईँले यो चिज तपाईँलाई सबै कुरो थाहा भएको कुरो तपाईँले जानी जानी गर्नुहुँदैछ या अन्जानमा गर्नुहुँदैछ होइन, र त्यो हामीलाई थाहा भएन। तर तपाईँले यो चिज चाहिँ एकदमै आज 6 घन्टाभित्र चाहिँ तपाईँले क्लियर गरिदिनुहोस् होइन। र यति भन्दै म हजुरहरू सबै दर्शकहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है, किनभने हजुरहरूले आज एकदमै आज हाम्रो कति दिन भयो, 17-18 डेज जस्तो भइसक्यो है, र एकदम राम्रोसँगले गइरहेछ है, र सबैले सपोर्ट दिइरहेछ, साथ दिइरहेछ है।
19-20।
र अर्को एउटा कुरा के छ भने तपाईँले म यहाँ मिडियामा तपाईँको उसमा मार्फतै भन्छु है, किनभने यो कतिवटा कमेन्टहरू आउँछ, तपाईँले हेरेको कमेन्टहरू भनिदिनुहोस्, जे छ राम्रो छ नराम्रो छ त्यो अर्को कुरो हो होइन, तर नराम्रो कमेन्ट नगर्नुहोस्। त्यो नराम्रो कमेन्ट पढ्ने धेरैहरू हुन्छ होइन, किनभने यसमा तपाईँको दिदी बहिनी दाजुभाइ सबैले हेरिरहेको हुन्छ, तर नराम्रो कमेन्ट नगर्नुहोस्। तपाईँले बरु राम्रो छैन नलेख्नुहोस्, राम्रो छ लेख्नुहोस्, त्यो अर्को कुरो हो, तर नराम्रो वर्ड लाएर त्यसरी तपाईँले त्यो पनि तपाईँलाई म यहाँबाट जानकारी दिन चाहन्छु होइन। र यति भन्दै हजुरलाई मैले एउटा टाइम दिएको छु र हामी अगाडि तपाईँलाई यो जानकारी दिइसकेको छौँ होइन, सबै कुरो बताइसकेको छौँ र तपाईँलाई हामीले चिन्छौँ र तपाईँले यो चिजलाई चाहिँ ध्यानमा राखेर तपाईँले यो काम छिट्टोभन्दा झट्ट तपाईँले यो गरिदिनुहोस् भन्दै म यहाँबाट यति भन्दै।